मा चाहिँ त्यो हुँदैन भन्नुभएको हुनाले अनि त्यो हिसाबको नत्र त के भने पहिले चाहिँ अब यो कारोबार सुरु हुने अनि राष्ट्र ब्याङ्कले पनि यो धितोपत्र कारोबार हुने खालि ब्याङ्किङ कारोबारमा मात्रै जोड दिने हुँदाखेरि धेरै अगाडि हामीले चाहिँ धेरै लामो अवधिसम्म हुँदाखेरि अब चाहिँ सकभर सँगै नभए नि 15 दिनभित्र हुनुपर्छ भनेर हामीले चाहिँ नीतिगत व्यवस्था पनि गरेका छौँ। र यो एक हिसाबको सुदृढीकरण भनौँ न, ब्याङ्किङ सिस्टम स्ट्रेन्थेनिङको हिसाबले यो पनि एउटा महत्त्वपूर्ण कदम हो। र यो आज जुन भएको छ, जुन हुन लागेको छ, यहाँहरूलाई म बधाई दिन चाहन्छु। तर यो त के भने यो भयो एउटा कुरो, तर अब सफल हुनको लागि पनि यो this is a transitional period. र अघि भर्खर पनि हाम्रो सायद गाभिने तर्फबाट हो, उहाँले केही राख्नुभयो। र मलाई के लाग्छ भनेदेखि यो एक किसिमको चाहिँ र गाभ्ने चाहिँ भनौँ न, गाभ्ने मसँग गाभिएको त हो नि भन्ने हिसाबले गाभिने चाहिँ छोरी बिदा गरे जस्तो गरेर चाहिँ बिदा हुनुपर्ने र पाले मारे पाप पाले पुण्य भने जस्तो हिसाबको चाहिँ नहोस्, यो सबभन्दा ठुलो कुरो त्यो हो। त्यसले एक्विजिसन भयो भन्दैमा त्यसलाई चाहिँ हामीले यो मर्जर हो नि एक्विजिसन हो, त्यस कारण तिमीहरू तल बस्नुपर्छ भन्ने यस्तो भयो भने आखिर विद्रोह भन्ने कुरा सानो उसबाट पनि हुन्छ। त्यसैले अन्धवल सायद त्यो कर्मचारी व्यवस्था सबभन्दा गाह्रो नै to deal with the people, to deal with the man power. सबै म्यानेजमेन्ट सजिलो हुन्छ तर म्यान पावरलाई डिल गर्ने भन्ने कुरा भेरी गाह्रो। त्यसैले त्यो हिसाबले चाहिँ के भने म्यान पावरदेखि लिएर सबै चिज सहज हिसाबले, ताकि गाभिनेले पनि यही हामी साँच्चै गाभिएको होइन, विन विन सिचुएसन भन्छ नि जसलाई, त्यो खालको सिचुएसन चाहिँ अब खास गरेर यो दिनेले चाहिँ बढी ध्यान दिनुपर्छ, किनभने they have the power. र यो र खास गरेर भनौँ खास गरेर ओभर the time चाहिँ जुन हिसाबको हामी खास गरेर वित्तीय क्षेत्र स्थायित्व गराउने अहिले खास गरेर हाम्रो नेपालको र विकासको लागि यो एउटा पहिलो बेसिक वित्तीय स्थायित्व, त्यस पछाडि मात्रै तपाईँको विकास। र त्यो क्रममा र यी खालका मर्जर इत्यादि इत्यादि भइरहेका छन्। र मुख्य कुरा के हो भने हामीले नियमन निकायहरूले एक त आपसमा समन्वय हुनु पर्यो, दोस्रो के भने नियमन निकायको हिसाबले हामी चाहिँ बडो समझदारी हिसाबमा चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। र फ्रिक्वेन्टली नियामक निकायले तपाईँको पोलिसी चेन्ज गरिरहँदा के हुन्छ भने होल मार्केटदेखि लिएर समष्टिगत उसलाई नै असर गर्छ। त्यसैले त्यसमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्छ। अब ओभर the time धेरै वर्षसम्म तपाईँको के भने एउटै पोलिसीले निश्चय काम गर्दैन, that should be change no doubt. तर चाहिँ के भने छोटो अवधिमा नै त्यो खालको वर्कले चाहिँ स्थायित्वको नाममा अस्थायित्व पनि क्रिएट गर्नुपर्छ। जस्तो अहिले हामी ब्याङ्किङ हाम्रो वित्तीय विकास रणनीति छ, जसमा चाहिँ त्यो युनिभर्सल ब्याङ्किङको कुरो पनि छ, जसमा चाहिँ जो यो वर्षभित्र लागू गर्नु सक्नुपर्ने जुन यो यसपालि यो this is अब आगामी वर्ष is the final year, त्यो हिसाबले अब कसरी जाने अलिकति चाहिँ त्यो खालले चाहिँ हामी स्पष्ट रूपमा अगाडि बढ्नुपर्छ। र कति हिसाबले हामी नियमन निकायहरू चाहिँ अलिकति कन्ट्रोल मेकानिजममा लिबरलाइज सिस्टम अप्नाएको छ। अब हामी उसको अब रेगुलेटर को हिसाबभन्दा पनि फेसिलिटेटरको हिसाबमा जानुपर्ने देखिन्छ। र म आइएमएफ वर्ल्ड ब्याङ्कमा चाहिँ पहिले काम गर्दाखेरि वासिङटनमा त्यहाँको फेडरल रिजर्भको उसले के भन्थ्यो भने तिमीहरू डेभलपिङ कन्ट्रीका मान्छेहरू बढी चाहिँ कन्ट्रोल उसमा जान्छ, कन्ट्रोलर हुन खोज्छ अथवा चाहिँ एरिस्टोक्रेटिक फिलिङ विच। अब त अहिले रेगुलेटर भनेको that should work as a facilitator, although they are the regulator भन्ने हिसाबको उहाँको त्यो मलाई बेला बेलामा चाहिँ त्यो खालको उयोहरू भए तापनि किनभने हामी डेभलपिङ कन्ट्रीको कता कता त्यो भावना चाहिँ आइहाल्छ क्या। म पनि रेगुलेटरै बसेको हिसाबले, तर त्यो खालको चाहिँ इभन हाम्रो रेगुलेसनै उसको हिसाबले चाहे ब्याङ्किङ होस्, चाहे धितोपत्र बिमादेखि लिएर सरकारकै होस्, कति ऱ्यासनल छ, that is a very important thing. खालि हामीले गर्छौँ नियम, हामीले यो गऱ्यौँ त्यस कारण यो ठिक छ भन्ने भन्दा पनि त्यो चाहिँ जस्तो न्याय भन्छ नि, न्याय गरेर मात्रै न्याय गरेको देखिनुपर्छ भने त्यसैले हामीले नियमन गरेर मात्रै भनेर कि त्यो चाहिँ ऱ्यासनल न्यायपूर्ण हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। म अलिकति कानुन पनि भएको हुनाले त्यो बढी हिसाबले त्यो other side of the coin जहिले पनि याद गर्नुपर्छ। त्यसैले यो क्रममा पनि खास गरेर गाभिने गाभिनेको सन्दर्भमा चाहिँ त्यसैले यहाँले हामीले त गजब न्याय दिएका छौँ गाभिनेलाई भन्नुहोस् र उसले पनि न्याय दिएको भन्ने फिल हुनु पर्यो, तब चाहिँ यो संस्था राम्रोसँग चल्छ। र अहिले अब के अरे वरुण शाहले बोल्नु भएको छ, धेरै म बोल्ने भन्दा पनि वास्तविक त्यो हिसाबले नेपालको वित्तीय स्थायित्वलाई चाहिँ गभर्मेन्ट the supreme regulator भएर अरू पनि हामी सबै मिलेर त्यसलाई चाहिँ वास्तविक उयो गराउनु पर्ने। हामी त के भने एकको अर्कोलाई राष्ट्र ब्याङ्क गरेकोमा हामीले सहयोग गर्ने, हामीले गरेकोमा हिसाबले ओभरअल भयो भने के भने त्यसले चाहिँ ओभरअल वित्तीय स्थायित्व हुन्छ, प्लस अनि विकासको लागि अगाडि बढ्न चाहिँ उयोहरू गर्छ। त्यसले यो हिसाबले चाहिँ अब जुन गाभिने हुनुहुन्छ उहाँहरूको जुन यो कार्य चाहिँ साँच्चीकै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै धितोपत्र बोर्डको तर्फबाट र म त्यो शुभकामना दिन चाहन्छु। र मुख्य कुरा के भने यो म स्टकमा सिओ हुँदाखेरि त्यहाँ चाहिँ यो गाभ्ने गाभिने सम्बन्ध ठुलो खेल जस्तै भएको थियो इस्यु, रातारात गाभ्ने जो राष्ट्र ब्याङ्कलाई थाहै छैन, धितोपत्र बोर्डलाई पनि थाहा छैन। त्यस्तो हुँदाखेरि त्यसै बेला चाहिँ म 63-64 मलाई लाग्छ, त्यस बेला हामीले चाहिँ अब गाभ्ने गाभिने भएपछि तत्काल कारोबार बन्द हुन्छ भनेर मैले त्यस बेला चाहिँ सुरुवात गरेको जुन अहिलेसम्म ऊ छ। तर के भने त्यसलाई चाहिँ हामी नियमन अनि अब लगानीकर्ताहरू कति how long they have to wait, एउटा के नीतिगत स्पष्टता र छिटो कारोबार गर्ने हिसाबको इभन मेन ब्याङ्किङको नियामक निकाय राष्ट्र ब्याङ्कको हिसाबले र हामी पनि धितोपत्र गर्ने हिसाबले कसरी त्यसलाई छोटो गरेर बजारलाई विकास गर्ने, आर्थिक स्थायित्व गर्ने। अब अहिलेको धेरै यो बिग मर्जरको हिसाब त हुँदा हुँदा त अब 50% कारोबारै धेरै कारोबार त्यही उसको हुने, त्यही नै चाहिँ तपाईँको कतिसम्म लामो अवधिसम्म भयो भने धेरै अप्ठ्यारो हुन्छ। र खास गरेर गाभ्ने गाभिने भन्ने कुरा प्रक्रिया आफै एउटा संस्थागत हिसाबले अब लामो प्रक्रिया पनि हो, तर त्यसलाई चाहिँ हाम्रो कन्टेक्समा छिटो छरितो गरेर त्यो गर्नुपर्ने आवश्यकता छ। र यति भन्दै खास गरी यो गाभ्ने गाभिने संस्थाहरूलाई चाहिँ एउटा एकीकृत, जुन हिसाबले एकीकृत हुनु साँच्चीकै भावनाले पनि एकीकृत हुनु पर्यो, त्यो खालकोबाट यो सफल होस् भन्दै आफ्नो शुभकामना दिँदै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।